दिलमा त लागेको छ, लागेर पनि के गर्ने त अब। यो बेचेका गुनाहले अब यो बिहा नगरी नहुने, इन्चुक पाउँदा भयो। त्यति छ हजुर, अरू केही छैन हजुर। तर यो प्रथा छाड्नु पर्यो हजुर, यो जो छाउपडी प्रथा छ, यो प्रथा बिल्कुलै।
मैले के भन्ने, मलाई त दोषी ठहर गर्दा त नत्र मैले त आएँ यहीँ सुत भनिदिने थिएँ। यहाँ त यस्तो पो भइदियो त।
त्यही घर त्यो क्याका लागि लाया हो त्यो?
हो त, मैले त एक ठाउँमा जा सुत भनिकन भनेको मैले अब मान्दैन कि मेरो भने आफ्नो के गर्ने
चिया बडार हो। के भन्ने त, आफ्नो काल आफै बनायो, जबरजस्ती पनि बस्नुपर्ने।
उठे गोठ छैन कहाँ बस्छु के
भोलि गोठाइ भन्ने छ, ए
अरे देवताको कुनै त्यसो भइदियो त्यो बनाउन आऊ त अझ केही के भन्ने
परानी गयो
मान्दैन के। अब आफैले अब जिद्दी गरेर अब
जो त्यो फेसबुकमा हालेको छ त्यही झोपडामा रहेको रहेछ त्यो।
त्यही हो त। अहिले त्यो उदाहरण त्यहाँ हेर सापमा नलाग्यो, त्यो कहाँ त्यहाँबाट छैन, ऊ त ढुङ्गा उल्टेर त्यहाँ छैन, त्यहाँ बिहानदेखिका लागेको अनि त्यहाँबाट कहीँ छैन।
शत्रु हो नि
कहाँ पो दर्कियाको छ अझ अझ एका ज्यान लिने त्यो जिन्दै छैन।
परानी लियो।
अनि त्यो चिन्ता गरेर त्यहाँबाट डर छ त्यो। खाट कहाँ हाल्यो त?
खाट मेरो भनाइ चाहिँ के छ यो बा, आज भोलि शनिबार दिन छ।
हजुर यही हो, यही हो हजुर कान्छो।
कतिमा पढ्छ बाबु?
नर्सरीमा पढ्छ होला।
यिनी इन्डिया हुर्किएका
हजुर, उहाँ जन्मेका उहाँ।
यहाँ पढाउनु भनेर आएको यसपालि?
हजुर, त्यो जेठो बच्चा चाहिँ 15 सालको भएको लाग्यो, उहाँको क्लास 5 वर्ष, 5 क्लास मात्रै भयो। अब एक दुई क्लास यहाँ बढाएर 8मा भएपछि अब आउँदो वर्ष उहाँ जाने भनेर त्यसरी यहाँ आएका हुन्।
वैशाखमै आएको?
वैशाखमा आएर अब यो मङ्सिरको महिना अब सर्टिफिकेट निकालेर 8को भने जाने र वहीँ बस्ने भनेर त्यसरी आएका हुन्।
कितनेमा पढ्ते हो बेटा?
पुरानो भइहाल्यो, अब यहीँ घर बस्छ भनेर छोडेर गए। बोल्न र कितनेमा बच्चा है?
कान्छो?
ए
कान्छो ठुलो त चाहिँ 15 वर्षको रहेछ नि।
ठुलो
एक 12 सालको,
एक 12 वर्षको, एक 5 वर्षको बच्चा।
बोल त बाबु खै। बोलो त, बोलो।
के थाहा?
यसै पनि बोल्दैन, स्कुलै पनि बोल्दैन।
त दिदी मलाई सर्पले टोकेर भनेर बाहिर त हामी फट्टक हालेर आएकी अरे। खोइ कहाँ हो कहाँ हो, साँच्ची हो कि भन्दा भन्दै हेर्दै हेर्दै अब त्यसले आपत भइगयो। अब यहाँ हाने कुरा भयो हजुर, 81 अब दिमागमा असर परिहाल्यो। केही हात खुट्टा भइदिए पनि अझ एक जस्तो हुन्थ्यो अलिकता, सिधै अब यहीँ हानेको कुरा त भइगयो हजुर, यहीँ हानेको थियो अरे, यहीँ हानेको थियो अरे, दुई दाँत थियो अरे।
गलामा
अनि त्यहाँपछि अब उसको त चढिसक्यो हजुरको, उसलाई जहाँ लगे पनि हुँदा किस्मत हो हजुरको एउटा भनौँ भनेपछि मर्नु छ भनेपछि मान्छेले केही गरे पनि टल्दैन, बाँच्नु छ भनेपछि हुँदा यो किस्मत छ भने यसै धानबारीमा दुई रात सुत्दिए पनि हजुर किर्मलाले पनि टोक्दैन फेरि, छ भनेपछि किस्मतमा, छैन भनेपछि हजुरको त्यही हो, उसको किस्मतमा त्यति लेखिया थियो। अब भने अब यो यस्तो भयो भन्ने एउटा न्यु भएको हो, तर दाना पानी उतिसम्म रहेछ भने सोध्छु मैले चाहिँ।
मैले यो भरतलाई बोलाएको छु।
त्योबाट यहाँ अब उनका आठी नै इन्डिया आगे बाली भई।
नजिक पनि धेरै नजिक छ नि त।
फेरि यहाँ लाइट साइडको पनि केही रहेनछ।
लाइट पनि त्यति नै, त्यो माइसो पनि त्यसै हडबडे पछि आएको भने बिचरा यो
औँधेर पनि त्यसै।
यसो भन्दा डर क्या त उहाँ रोडबाट सिधै यहाँ आउनु त यो साप त अराइटो साप हो त।
म कसरी बाँचे होला त क्या? हाम्रा घर त उदिन झोलाउँदो बस्नु लाग्यो
हाम्रा त लाइट आएर सबतिरको व्यवस्था
मेरा जस्तो कसैको छैन त क्या।
माने पनि अब हाम्रो देवता सुन्दैन नि त, देवता नसुन्दाखेरि हामीले अब यस्तो गर्ने स्थिति आयो। अब गरिखण्ड पनि लाइटको त्यहीको सबतिरको व्यवस्था गर्नु पर्यो, हो कि नै?
भत्काउने पनि अभियान चलेको थियो, यो सफल भएन, किन सफल भएन त होला?
हामीहरूले अछामीहरूले जितेर
हाम्रा देवदेवताले मानेन, त्यही कारणले अब भएन, बस्न सकेनौँ
बस्न सकेन,
अरू सब ठाउँको भइसकेको छ, हाम्रो अछामीहरूको मात्र भएको छैन।
कोही कोही त बस्दा छन् अब अछामीको ठकुला
बासा भइगयो,
बिहान भइ बासा
ए उसै दिन बाहिर हुनुभयो?
उसै दिन भएर।
लाइट पंखा।
खिचिहाल।
बोडी छाउगेटा म त ते कुनाउँदै त पढ्ने।
उही धाराबाटै सुताउँदा उनको उनको अलग अलग हुँदो हो के? अहिले नाना नाना केटाकेटी मुले यस्तो राम्रो भयो कि तिन लोगलाई।
मुलेकै पटक्कै भने अब के हाल्नु लाज। कहाँ गएको केटाकेटी?
दुईटा यी सूचकहरू लागू औषध।
अहिले
सर, अस्पतालका लापरवाहीले मृत्यु भयो नि त सर। यो छाउपडी गोठले मृत्यु भयो। जो पनि व्यवस्था त छैन। हामीलाई त कस्तो छ भनेपछि मिल्छ भएको अनि उज्यालो।
पछि मलाई फोन गर्नु होला, त्यो सब ल्याउने व्यवस्था पनि गरौँला। यहाँ राख्ने भए अनि सब सिसान पनि पठाइदिने भनेको छु मैले, नगरपालिकामा भनेको छु।
के गर्ने, उनको परिवार आउँदैछ।
परिवार आएर चाहिँ गर्छन् भन्ने कुरा। अब चाहिँ कसैले अटेरी गर्यो भने तिनका सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता जम्मै रोक्छौँ। अब अटेरी गर्ने
गर्नु जसको
तिनका सिफारिसदेखि लिएर सबै कुरा रोक्छौँ। 10,000 जरिमाना पहिले गर्छौँ।
जसको घरमा छाउपडी कुडी छ उसको घरमा भत्ता पनि नदिने।
भत्ता दिँदैनौँ, कुनै सिफारिस दिँदैनौँ, तिनलाई जरिमाना गर्छौँ।
भत्ता काट्नुहोस् तर भत्ता नदिनुहोस्, एक वर्षसम्म नदिनुहोस्। जसको घरमा यो छाउपडी कुडी हटाउँदैन उसको घरमा भत्ता पनि नदिनुहोस्। मैले भने मान्ने म त साँच्चै
भत्ता नदिए
गर्छौँ त्यो।
पक्कै गर्नुपर्छ।
यति राम्रो घर छ हेर त, कुनालाई सिया भए के बिग्रिन्थ्यो होला?
त्यो बरन्डामा बसेर अहिले त्यो तब त भन्छन् मान्छे चार तला घर भयो भने घाटै जानुपर्छ भने यो सम्पत्ति भएर के गर्ने?
त्यो बरन्डामा बस्यो भने के हुन्छ? केही काम लाग्यो त लागेन नि।
घर भएर के गर्ने होला? के चाहियो उसको लागि?
6 महिना बस्नु सर।
बैकान मान्छे त सस्नी मरी अर्को बिहे गर्छन्, अर्को बिहे गरेपछि उसलाई
6 महिना पनि बस्नु
बच्चाको विषय
पछिको सन्तानको माया हुन्छ, उसलाई सस्नीको हुन्छ, अगाडिको छोराछोरीको माया हुन्छ हुँदैन नि। उसलाई दुःख हुनु र हामीलाई हुनु एउटै हो, तर यो हुनैपर्छ। मैले त।
यो किन भत्काउनु भयो त?
यो साप भेटिन्छ कि भनेर भत्काएको सर।
भेटिएन साप होइन?
साप भेटेन।